कोरोना भनेको के हो भन्दाखेरि तपाईको जुन प्रोटिन अनि त्यसै गरेर लिपिड, त्यसै गरेर आरएनएबाट मिलेर बनेको एउटा चाहिँ भाइरस हो। यो चाहिँ सरुवा भाइरस हो। कोभिड-19 को सन्दर्भमा के भयो भन्दाखेरि चाहिँ औषधि पत्ता नलागिरहेको अवस्थामा, भ्याक्सिन पत्ता नलागिरहेको अवस्थामा मैले पनि खोजलाई केन्द्रित गरेको थिएँ कि इम्युनिटी सिस्टमलाई हामीले डेभलप गर्न सक्यौँ भने बिरामीहरू चाँडै निको हुनुहुन्छ होला भन्ने हामीले चाहिँ सोचेका थियौँ। सोचेपछि मैले चाहिँ औषधि बनाएँ। पोजिटिभ देखिएका, नदेखिएका, सिम्टम्स देखिएका, नदेखिएका सबै बिरामीहरूले प्रयोग गरिराख्नु भएको छ। अहिले पनि प्रयोग गर्ने धेरै हुनुहुन्छ। तर यो एक महिना अगाडिको चाहिँ परीक्षणमा उहाँहरूलाई चाहिँ नेगेटिभ आयो। नेगेटिभ कति दिनमा आयो भन्दाखेरि 4 दिनमा, 5 दिनमा नेगेटिभ आएको छ। उहाँहरूको PCR test चाहिँ यहाँ पोजिटिभ भनेर यहाँ देखिएको छ। त्यसै गरेर उहाँहरूको नेगेटिभ पनि छ। त्यसमै यसैमा उहाँहरूको फोन नम्बर पनि छ। उहाँहरूको कति दिनमा डाटामा चाहिँ नेगेटिभ आयो त्यो पनि कलेक्सन भएको समय अनि नेगेटिभ भएको समय सबै यहाँ चाहिँ देखाइएको छ। कोरोना फेक हो, कोरोना झुटा हो, यसमा चाहिँ केही छैन भन्न मिल्दैन। त्यो त ल्याब टेस्ट गरेर हेर्ने चिज हो र हेरिसकेपछि देख्ने चिज हो। जसलाई कोरोना छैन उहाँहरूले अहिले भन्नुहुन्छ त्यो कुरा होइन। जसले कोरोना जो भुक्तभोगी हुनुभयो उहाँहरूसँग त म वार्ता गरेको छु, उहाँहरूलाई औषधि दिएको छु, उहाँहरू अहिले सङ्क्रमणबाट खतराबाट मुक्त हुनुभएको छ। जस्तो 3 दिन अगाडि चाहिँ उहाँहरू धेरै चाहिँ डिप्रेस टाइपको भएर होइन, ला मलाई त कोरोना लाग्यो भनेर चाहिँ आत्तिरहेको अवस्थामा 3 दिनको औषधि खाँदाखेरि उहाँहरू चाहिँ अहिले 3 दिनपछि चाहिँ म धेरै मजबुत भएँ, अब मेरो PCR test गऱ्यो भने छैन होला भनेर हिम्मत देखाएर उहाँहरूले कुराकानी गरिराख्नु भएको छ। कोरोनासँग डराउनु पर्दैन र जति हो त्योभन्दा बढी हाउगुजी चाहिँ देखाइयो, त्यो कुरामा म सहमत छु होइन। जस्तो WHO लगायत अन्य सङ्घ संस्थाहरूले जति मात्रा हो कोरोनाको, जति त्रास हो त्योभन्दा बढी चाहिँ हाउगुजी देखाइयो होइन। तर कोरोना नै छैन भन्न चाहिँ मिल्दैन। 97-98% मानिसहरूले चाहिँ कोरोना चाहिँ आफै कुनै औषधि पनि नखाइकन जितेको हुनाले तपाईँहरू हिम्मत नहार्नुहोस्, मनोबललाई उच्च राख्नुहोस्। जब मान्छेको मनोबल डाउन हुन्छ, तपाईँलाई कुनै रोग छैन भने पनि मान्छे मर्न सक्छ अथवा मृत्युको जोखिममा पुग्छ। अब औषधिकै कुरा गर्दाखेरि चाहिँ जस्तो अब मैले स्याम्पल पनि लिएर आएको छु यहाँ। यो चाहिँ तपाईँको चाहिँ यसमा 17 झन्डै प्रकारका जडीबुटीहरू मिश्रण गरेर मिलाइएको छ।
के के लिएर
हजुर, यो चाहिँ कोभिड पोजिटिभको लागि मात्रै होइन कि अन्य रोगीहरूमा पनि हामीले पहिल्यैदेखि दिइरहेको हो। तर कोभिड-19कै सन्दर्भमा चाहिँ हामीले चाहिँ दिँदाखेरि उहाँहरूमा पनि धेरै चाहिँ इम्युनिटी शरीरमा बनायो र शरीरमा आएको ज्वरो पनि यसैले कन्ट्रोल गर्यो, खोकी पनि यसैले कन्ट्रोल गर्यो। अरू बजारमा अहिले आयुर्वेदिकको नाममा धेरै भ्रम छरिएको छ। केमिकल हालेर, बेन्जोइक एसिड हालेर जुन क्यान्सरसम्म गराउन सक्छ त्यसलाई आयुर्वेदको नाममा भ्रम छरेर अहिले बेच्ने गरिएको छ, चाहिँ जुन जनतालाई खुवाउने गरिएको छ त्यसले क्यान्सरसम्म गराउने हुनाले म त सर्वसाधारण जनतालाई के भन्छु भने त्यस्तो बेन्जोइक एसिड हालेको बट्टामा प्याक गरिएका एकदम हेर्दाखेरि आकर्षक र राम्रा प्याक गरिएका जडीबुटी प्रयोग नगर्नुहोस्। र यो त्यत्रो महँगो पनि छैन र साधारण उपचारले नै तपाईँहरू चाहिँ साधारण भन्नाले यही जडीबुटीले नै तपाईँलाई चाहिँ 3-4 दिन 5 दिनमा कोरोनाको सङ्क्रमणबाट मुक्त पनि गर्छ, त्यो लक्षणबाट पनि मुक्त गर्छ। यो कुरामा म ढुक्क छु।
आदरणीय दर्शक महानुभाव नमस्कार। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ pnbkhabar.com र साथमा म रोशन घाँटी उपस्थित भएको छु। आज हामीसँग कुराकानी गर्नको लागि आयुर्वेदिक अनुसन्धानकर्ता लक्ष्मी ओली हुनुहुन्छ। यहाँलाई स्वागत छ।
हजुर नमस्कार।
अहिले विश्वभरि कोरोनाको कारणले गर्दा मान्छेहरू आक्रान्त भइरहेका छन्, डराइरहेका छन्। नेपालमा पनि हजारौँको सङ्ख्यामा कोरोना सङ्क्रमण पुष्टि भएको छ र धेरैजना निको भएर घर पनि फर्किसकेका छन् र तपाईँले पनि आयुर्वेदिक मार्फत सन्चो गराइरहनु भएको छ। यो कसरी सम्भव छ? यो यसको बारेमा अलिकति बताइदिनुहोस् न।
पहिलो कुरा त हामीले कोरोना के हो भन्ने कुरा बुझ्नुपर्छ। कोरोना भनेको के हो भन्दाखेरि तपाईँको जुन प्रोटिन अनि त्यसै गरेर लिपिड, त्यसै गरेर आरएनएबाट मिलेर बनेको एउटा चाहिँ भाइरस हो। यो चाहिँ सरुवा भाइरस हो। त्यसै भएको कारणले गर्दाखेरि धेरै मानिसहरूलाई चाहिँ यसले इन्फेक्टेड गर्न सक्ने र मृत्युको मुखसम्म पुर्याउने भएकोले गर्दाखेरि यसलाई खतरा मानिएको छ। र अब आयुर्वेदले कसरी निको पार्न सक्छ भन्ने सन्दर्भको जुन प्रश्न छ, यो के हो भन्दाखेरि भाइरसहरू चाहिँ प्रकृतिमा आज मात्रै होइन, हजारौँ वर्षदेखि चाहिँ यी थिए, अहिले पनि छन्। त्यसो हुँदाखेरि यिनीहरूलाई मार्ने भन्दा पनि हाम्रो शरीरको इम्युनिटी बढाइयो भनेदेखि हामीले भाइरसहरूबाट चाहिँ हुने जोखिम कम गर्न सक्छौँ र हाम्रो शरीरको इम्युनिटी राम्रो भयो भनेदेखि रोग प्रतिरोधात्मक क्षमता वृद्धि भएर शरीर चाहिँ आफै स्वस्थ बन्छ।
यो तपाईँले कहिले अनुसन्धान गर्नुभयो? यो चाहिँ कहिले यो औषधिहरू खायो भने चाहिँ ठिक हुन्छ भनेर कहिले थाहा पाउनुभयो तपाईँ आफैले चाहिँ?
म यो उपचारमा पहिलो कुरा त आयुर्वेदिक उपचारमा म 16-17 वर्षदेखि निरन्तर रूपमा लागिरहेको छु। म अन्य रोगको पनि उपचार गर्छु, जस्तो पुराना पुराना ग्यास्ट्रिकहरू भनौँ, बाथ, अनि त्यसपछि टिबीको रोगहरू अथवा अहिले त टिबीको खोप आयो, त्योभन्दा अरू जो रोगहरू छन्, मतलब चाहिँ निको हुन नसकेका जीर्ण रोगहरू, त्यस्ता रोगहरू पनि मैले उपचार गर्ने गरिरहेको हो पहिलादेखि नै। तर अहिले कोभिड-19 को सन्दर्भमा के भयो भन्दाखेरि चाहिँ औषधि पत्ता नलागिरहेको अवस्थामा, भ्याक्सिन पत्ता नलागिरहेको अवस्थामा मैले पनि खोजलाई केन्द्रित गरेको थिएँ कि इम्युनिटी सिस्टमलाई हामीले डेभलप गर्न सक्यौँ भने बिरामीहरू चाँडै निको हुनुहुन्छ होला भन्ने हामीले चाहिँ सोचेका थियौँ। सोचेपछि मैले चाहिँ औषधि बनाएँ। जस्तो चाहिँ औषधि बनाइसके पछाडि मैले बिरामीमा टेस्ट गर्न पर्थ्यो र प्रमाणित गर्नु पर्थ्यो। त्यसको लागि चाहिँ मसँग पोजिटिभ केसहरू थिएनन्। जब पछिल्लो चरणमा चाहिँ धेरै पोजिटिभ केसहरू देखा पर्न थाले, मानिसहरू घर घरमै आइसोलेसनमा बस्न थाले, सरकारले पर्याप्त मात्रामा चाहिँ जुन ढङ्गको हस्पिटलहरूमा एडमिट गर्न सक्नु पर्थ्यो त्यो भएन। त्यस्तो अवस्थामा मानिसहरू घरमै बसेर गुर्जो पानी खाँदै थिए अनि मैले चाहिँ एउटा औषधि बनाएको थिएँ। त्यो औषधि मैले बिरामीहरूमा दिएँ। दिएपछि के भयो भन्दाखेरि उहाँहरूको चाहिँ 2 दिन 3 दिनमा चाहिँ ज्वरो आउने, जुन खोकी लाग्ने, डायरिया जस्तो हुने त्यो सिम्टम्सहरू कम भएर गयो। अनि हामीलाई के आशा थियो भने यो औषधिले पक्का काम गर्छ भन्ने आशा चाहिँ थियो। तर के भन्दाखेरि प्रमाणित गर्नुपर्ने भएको हुनाले हामीले पोजिटिभ भएका केसहरूमा उपचारमा उहाँहरूलाई खानुहोस् भनेर दियौँ। त्यो दिइसके पछाडि उहाँहरूले खानुभयो यो औषधि चाहिँ। यो औषधि खाइसकेको तपाईँको 4 दिन 5 दिनमा उहाँहरूले टेस्ट गर्नुभयो। टेस्ट गरिसकेपछि उहाँहरूको रिपोर्ट चाहिँ नेगेटिभ आयो। अनि जब नेगेटिभ आयो त्यसपछि मैले चाहिँ रिपोर्ट कलेक्सन गरेँ र यो कुरा आफूले चाहिँ बाहिर सार्वजनिक गर्नुपर्छ भनेर मैले मिडिया मार्फत आएर सार्वजनिक पनि गरेँ।
भनेको तपाईँले जुन औषधि बनाउनु भएको छ त्यो चाहिँ इम्युनिटी पावर बढाउनको लागि खास प्रयोग हुन्छ, ठ्याक्कै कोरोना सन्चो हुन्छ भन्ने चाहिँ होइन।
हजुर, त्यो हजुर, यो कस्तो हो भने ठ्याक्कै कोरोना सन्चो गर्ने त विश्वमै औषधिहरू बनेका छैनन् होइन। तर के हो भन्दाखेरि चाहिँ कोरोनाको सिम्टम्स ठिक गर्ने र तपाईँको चाहिँ अब परीक्षण गर्दाखेरि भनौँ कोरोना बिरामीलाई दिँदाखेरि चाहिँ उहाँहरू निको हुनुभयो। निको भइसकेपछि चाहिँ टेस्टै नेगेटिभ आइसकेपछि त त्यसलाई निको भन्ने भएकै मान्नु पर्यो।
कति पहिला परीक्षण गर्नुभयो तपाईँले चाहिँ?
हजुर,
कति पहिला परीक्षण गर्नुभयो?
यो चाहिँ तपाईँको झन्डै 1 महिना अगाडि यो परीक्षण भयो। अब अहिले पनि कति बिरामीमा खाइराख्नु भएको छ उहाँहरूले, पोजिटिभ देखिएका नदेखिएका, सिम्टम्स देखिएका नदेखिएका सबै बिरामीहरूले प्रयोग गरिराख्नु भएको छ। अहिले पनि प्रयोग गर्ने धेरै हुनुहुन्छ। तर यो 1 महिना अगाडिको चाहिँ परीक्षणमा उहाँहरूलाई चाहिँ नेगेटिभ आयो। नेगेटिभ कति दिनमा आयो भन्दाखेरि 4 दिनमा 5 दिनमा नेगेटिभ आएको छ। त्यसपछि चाहिँ मैले चाहिँ नेगेटिभ गर्दो रहेछ भनेर चाहिँ थाहा पाएँ। तर त्योभन्दा अगाडि पनि यसले चाहिँ इम्युनिटी शरीरको चाहिँ बनाइरहने थियो। यो चाहिँ हामीले अहिले मात्रै पहिलोचोटि प्रयोग गरेको कोरोनामा। तर त्योभन्दा अगाडि हामी चाहिँ दीर्घरोगी बिरामीहरूलाई, जस्तो क्यान्सर भएको, क्यान्सर पीडित, किडनी फेल भएको बिरामीहरू, लिभर फेल भएको बिरामीहरू, त्यस्तोमा चाहिँ प्रयोग गरिरहेकै जडीबुटी हामीले यसमा प्रयोग गरेको हो।
अब तपाईँले जसरी परीक्षण गर्नुभयो त्यो व्यक्तिले अन्य औषधि चाहिँ प्रयोग गर्नुभयो कि भएन?
हजुर, उहाँले अन्य औषधि प्रयोग गर्नु भएन, यही औषधि मात्रै प्रयोग गर्नुभयो।
ओके, तपाईँहरूसँग त्यस्तो ऊ पनि छ रिपोर्टहरू?
हजुर, मैले रिपोर्टहरू उहाँहरूको कलेक्सन गरेको छु। यहाँनिर चाहिँ उहाँहरूको PCR test चाहिँ यहाँ पोजिटिभ भनेर यहाँ देखिएको छ। त्यसै गरेर उहाँहरूको नेगेटिभ पनि छ। त्यसमै यसैमा उहाँहरूको फोन नम्बर पनि छ। उहाँहरूको कति दिनमा डाटामा चाहिँ नेगेटिभ आयो त्यो पनि कलेक्सन भएको समय अनि नेगेटिभ भएको समय सबै यहाँ चाहिँ देखाइएको छ। अनि यहाँ चाहिँ अहिले 3 जना व्यक्तिहरूको रिपोर्ट चाहिँ मैले लिएर आएको छु। तर अरू रिपोर्ट पनि सङ्कलनका क्रममा छ। उहाँहरूले चाहिँ अलिकति कोरोना पोजिटिभ भएको पेसेन्टहरूले अलिकति चाहिँ समाजमा मलाई चाहिँ घृणा हुन्छ होला, छिछिर दूर दूर हुन्छ होला भनेर उहाँहरूले अलिकति आफ्नो गोपनीयता भङ्ग नहोस् भनेर पनि उहाँहरूले रिपोर्ट दिन मानिराख्नु भएको छैन कतिपयले। त्यो हुँदाखेरि रिपोर्ट कलेक्सनमा अलिक समस्या छ। तर जस जसले मान्नुभयो उहाँहरूको रिपोर्ट चाहिँ अहिले मैले 3 जनाको बोकेर ल्याएको छु। यो चाहिँ 3 जनाको रिपोर्टहरू यहीँ छ।
ओके, तपाईँको औषधि उहाँहरू सन्चो भइसके पछाडि महालक्ष्मी नगरपालिकाका मेयरले पनि तपाईँलाई फोन गरेर माग्नुभयो।
त्योभन्दा पनि बेलुका मैले चाहिँ जब थाहा पाएँ त्यो दिन बेलुका मेयर साहबको चाहिँ नि कोरोना पोजिटिभ देखियो अरे भन्ने थाहा पाएपछि मैले चाहिँ सामाजिक सञ्जालमा एउटा हाम्रो चाहिँ लाइफ फाउन्डेसन भन्ने एउटा ग्रुप छ, त्यो ग्रुपमा मैले चाहिँ च्याट गरेर कोरोना जो पोजिटिभ देखिनु भएको छ मेयर साहब, उहाँलाई चाहिँ म 100 औषधि हामीसँग छ दिन सकिन्छ भनेर मैले कुरा राखेँ। त्यसपछि त्यहाँ एकजना समाजसेवी त्यो एउटा संस्थाको चाहिँ त्यहाँ युवा संस्थाको चाहिँ अध्यक्ष हुनुहुन्छ हाम्रो विवेक कार्की, उहाँले चाहिँ म सम्पर्कमा छु मेयर साहबको, म पुर्याइदिन सक्छु औषधि भन्नुभयो। त्यसपछि उहाँलाई मैले चाहिँ हुन्छ ठिक छ भोलि भेटौँ भने, अनि उहाँले भोलि मलाई चाहिँ बोलाउनु भयो र त्यहाँनिर हजुर उहाँले लाइभ गरेर चाहिँ म पुर्याइदिन्छु भन्नुभयो र सायद मलाई लाग्छ सेवन गर्दै हुनुहुन्छ।
त्यो औषधि सेवन गर्दै हुनुहुन्छ उहाँले? ओके, तर धेरै तपाईँहरू जस्तै यसरी उपचार गर्नुहुन्छ, गरिरहनु भएको छ, उहाँहरूले त कोरोना नै छैन भनेर भनिरहनु भएको छ नि आयुर्वेदिक चिकित्सकहरूले त।
अब यो कुरा के छ भन्दाखेरि जस्तो चाहिँ मैले चाहिँ अरूले के भन्नुहुन्छ भन्ने कुरा चाहिँ लाई महत्त्वपूर्ण मान्दिनँ। महत्त्वपूर्ण के हो भने हामीले डाटा बेसमा हामीले चाहिँ के भन्दाखेरि रिसर्च बेसमा काम गर्ने हो। अब ल्याबमा विश्वस्तरीय ल्याबमा चेक गर्दाखेरि कोरोना चाहिँ एक खालको भाइरस हो भनेर अहिले 2019 मा मात्रै देखेको होइन, अस्ति त्योभन्दा अगाडि पनि कोरोना जातका भाइरसहरू 16-17 मा पनि देखिएकै हुन्। तर यो चाहिँ नोभल कोरोना भाइरस 19 हैन भनेर चाहिँ अहिले परिभाषित गरिएको छ। कोरोना प्रजातिको यो 19 भनेको फेरि डिफ्रेन्ट भाइरस हो हैन। कोरोना प्रजाति भए तापनि त्यसभित्रको पनि यो डिफ्रेन्ट भाइरस हो। अब यो सर्छ कि सर्दैन भन्ने कुराहरूमा मान्छेका आफ्ना मत हुन सक्छन्, तर तथ्य कुरा के हो भन्दाखेरि सामान्य रुगा मर्की त सर्छ हामीलाई एउटा व्यक्तिबाट अर्कोमा भने, यो भाइरस चाहिँ नसर्ने भन्ने कुरा होइन। त्यसो हुँदाखेरि चाहिँ जो WHOले भनेका कुराहरू छन् ती कुराहरू चाहिँ अब कसैले चाहिँ अब राजनीतिक कुराहरू उठाएको हुनसक्छ, अब कसैको चाहिँ लकडाउनसँग मतलब असहमति हुनसक्छ, कसैको चाहिँ तपाईँको मास्क लाउने सन्दर्भमा असहमति हुनसक्छ। तर चाहिँ के हो भन्दाखेरि हामीले सत्यलाई चाहिँ स्वीकार गर्नुपर्छ होइन। अब पैसा धेरै खर्च भयो भन्ने अथवा PCRकै विषयमा विवाद हुन सक्छन्, आफ्ना सहमति असहमति, त्यसका साइड इफेक्ट के अरे इफेक्ट अथवा त्यसको चाहिँ इफिसियन्सीका कुरा कति चाहिँ PCRले गर्न सक्छ भनेर त्यो कुराहरू हुन सक्छन्।
तर एकजना आयुर्वेदिक चिकित्सकले मेरो अन्तर्वार्तामा भन्नुभएको छ, यदि कोरोना सङ्क्रमण भएर कुनै व्यक्तिको मृत्यु भइदिए भएको त्यो प्रमाणित भए म टुडी खेलमा गएर झुन्डिन्छु। यो कुरा चाहिँ कतिको सम्भव छ तपाईँहरूलाई लाग्छ, के लाग्छ?
मलाई तपाईँले चिकित्सकको नाम दिनुभयो भनेदेखि, किनभने म पनि हजुर अब म पनि चाहिँ धेरै कुराहरू हेरिरहेको छु।
डाक्टर पूर्ण साईले भन्नुभएको छ। हजुर
अब के छ भन्दाखेरि नेपाल सरकारका विभिन्न अब कुराहरू पनि म हेरिरहेको छु, रिसर्चहरू पनि हेरिरहेको छु, अन्य अन्य डक्टरहरूका कुरा पनि हेरिसकेको छु होइन। अब के छ भन्दाखेरि यहाँ व्यक्ति विशेषले के भन्नु भन्ने कुराले खास अर्थ रहन्न। हामीले एभिडेन्ट के छ, जस्तो उहाँले भनेका कुराहरू केही कुरा तथ्य हुन सक्छन्, जस्तो चाहिँ सबै कोरोनाले मरेका भन्ने जति डाटा देखाइयो त्यो चाहिँ कोही क्यान्सरले मरे, कोही तपाईँको लिभर फेल भएर मरे, कोही चाहिँ टिबीको रोगले मरे, कोही फोक्सोको कारणले मरे भन्ने कुराहरू हुन सक्छन्। अब 100% चाहिँ तपाईँको कोरोनाले मरेको नहुन सक्छ, तर WHOले के भनेको पनि छ भन्दाखेरि चाहिँ कोरोना कसैमा देखियो र अरू रोगले पनि मरे भने पनि उहाँहरूलाई कोरोना नैले नै मरेको भन्ने चाहिँ एउटा गाइडलाइन दिएको हुनाले त्यो चाहिँ भनिएको हुनसक्छ। र उहाँको कुरा पनि जो पूर्ण साईको कुरा गर्नुभयो उहाँले पनि केही सत्य बोल्नुभएको हुनसक्छ, त्यसमा सत्यता हुनसक्छ कि 100% मान्छे चाहिँ कोरोनाले नमरेका हुन सक्छन्। तर कि त्यसो भन्दैमा हामीले कोरोना फेक हो, कोरोना झुटा हो, यसमा चाहिँ केही छैन भन्न मिल्दैन। त्यो त ल्याब टेस्ट गरेर हेर्ने चिज हो र हेरिसकेपछि देख्ने चिज हो होइन। अब विश्वका वैज्ञानिकहरूले चाहिँ त्यो हेरिसकेर नाङ्गो आँखाले देख्ने कुरा त भएन। त्यसो हुँदाखेरि अब कुनै भाइरसलाई चाहिँ नाङ्गो आँखाले देखिएन भन्दैमा छैन होइन भन्न चाहिँ मिल्दैन होइन। यदि त्यस्तो हुन्थ्यो भने विश्वमा चाहिँ जति मानिसहरू मरे ती सबै मान्छेमा चाहिँ कोरोना पोजिटिभ मतलब चाहिँ देखिँदैन, नदेखिनु पर्ने हो होइन मेरो विचारमा चाहिँ। त्यसो हुँदाखेरि कोरोना चाहिँ छ नै भन्ने मेरो आफ्नो बुझाइ हो।
ओके, तर अहिले विश्व बजारमा कोरोना फेक हो भनेर त आवाज त चर्को रूपमा उठ्दैछ र तपाईँहरू आयुर्वेदिक रूपमा र प्राकृतिक रूपमा उपचार गर्ने भएको हुनाले तपाईँहरूलाई चाहिँ कतिको सत्य लाग्छ र यो कतिको सत्य छ भन्ने कुरा चाहिँ मैले तपाईँलाई प्रश्न गर्न खोजेको।
ठिकै छ, धन्यवाद।
किनकि यो माफियाहरूले चाहिँ आफ्नो औषधि, मास्क, सेनिटाइजरहरू बेच्नको लागि चाहिँ खास यो कोरोना भाइरसको भ्रम फैलाएका हुन् भनेर तपाईँहरू जस्तै आयुर्वेदिक चिकित्सकहरूले भनेको हुनाले।
धन्यवाद। हो, धन्यवाद छ यो प्रश्नको लागि। के छ भने जस्तो चाहिँ हामीले बुझ्नुपर्ने कुरा के हो भने कोरोना छ कि छैन ल सेकेन्डरी कुरा भयो, सिम्टम्स त छ नि त, उहाँहरूको ज्वरो छ, उहाँहरूलाई खोकी लागेको छ निरन्तर होइन, अनि त्यसपछि तपाईँको चाहिँ डायरिया भएको छ, उहाँहरूको जिउ कटकट खाएको छ होइन, उहाँहरू चाहिँ अब सिकिस्त जस्तो बन्नुभएको छ। जसलाई कोरोना छैन उहाँहरूले अहिले भन्नुहुन्छ त्यो कुरा होइन। जसले कोरोना जो भुक्तभोगी हुनुभयो उहाँहरूसँग त म वार्ता गरेको छु, उहाँहरूलाई औषधि दिएको छु, उहाँहरू अहिले सङ्क्रमणबाट खतराबाट मुक्त हुनुभएको छ। जस्तो 3 दिन अगाडि चाहिँ उहाँहरू धेरै चाहिँ डिप्रेस टाइपको भएर होइन, ला मलाई त कोरोना लाग्यो भनेर चाहिँ आत्तिरहेको अवस्थामा 3 दिनको औषधि खाँदाखेरि उहाँहरू चाहिँ अहिले 3 दिनपछि चाहिँ म धेरै मजबुत भएँ, अब मेरो PCR test गऱ्यो भने छैन होला भनेर हिम्मत देखाएर उहाँहरूले कुराकानी गरिराख्नु भएको छ होइन। उहाँहरूको ज्वरो थियो भने ज्वरो ठिक भएको छ, अनि तपाईँको चाहिँ खोकी थियो भने खोकी ठिक भएको छ होइन। अब त्यसलाई चाहिँ त्यो सिम्टम्स त त्यो पक्का हो होइन, अब त्यसलाई चाहिँ छैन भन्न चाहिँ मिल्दैन।
ओके, अब तपाईँले औषधि बनाउनु भयो, अब चाहिँ हामी कोरोनाबाट कतिको डराउनु पर्छ? जसरी अहिले डर देखाइरहेछ, मान्छेहरू डराइरहेछन्, डिप्रेसनमा छन् अहिले धेरै कोरोना सङ्क्रमित व्यक्तिहरू पनि र कोरोना सङ्क्रमण नभएका व्यक्तिहरू पनि मलाई कोरोना लागिहाल्छ भन्ने त्यो डर छ, त्योबाट चाहिँ हामी कतिको डराउनु पर्छ?
वास्तवमा यो प्रश्न गम्भीर छ र एकदम महत्त्वपूर्ण पनि छ। म तपाईँलाई यसको लागि धन्यवाद दिन्छु। यो के छ भन्दाखेरि कोरोना भनेको चाहिँ डराएर घरभित्र लुक्नुपर्ने भाग्नुपर्ने भन्दा पनि हामीले आफ्नो इम्युनिटी बढाउनु पर्यो होइन। त्यसमा चाहिँ अब जस्तो आयुर्वेदको उपचारको पद्धतिको कुराहरू छन् होइन, यो आयुर्वेद औषधि मात्रैको कुरा होइन, हाम्रो जीवनशैली, खानपान अनि स्वास्थ्य चिन्तन, सकारात्मक सोच, योग, ध्यान, प्राणायाम, यो समग्र आयुर्वेद भनेको एउटा चाहिँ के भन्दाखेरि औषधि खाने कुरा मात्रै होइन, यो चाहिँ के भन्दाखेरि जीवन पद्धति हो होइन। त्यसो हुँदाखेरि हामीले यदि शरीरको इम्युनिटी बढाउने हो भने कोरोनासँग डराउनु पर्दैन र जति हो त्योभन्दा बढी हाउगुजी चाहिँ देखाइयो, त्यो कुरामा म सहमत छु होइन। जस्तो WHO लगायत अन्य सङ्घ संस्थाहरूले जति मात्रा हो कोरोनाको, जति त्रास हो त्योभन्दा बढी चाहिँ हाउगुजी देखाइयो होइन, तर कोरोना नै छैन भन्न चाहिँ मिल्दैन। र त्यसको नाममा व्यापार ठुलो छ भन्ने कुरा त्यो त ठुलो छ, त्यो त निश्चित रूपमा एलोपेथको चाहिँ के भन्दाखेरि जगजगी विश्वभरि छ र अब केही चाहिँ अब ठुला चाहिँ कर्पोरेट हाउसहरू लागेका प्रमाणहरू पनि आउट भएका छन्। अब त्यो चाहिँ राजनीतिक कुरा हुनसक्छ, त्यो छुट्टै कुरा हो, तर अब स्वास्थ्यलाई नै राजनीति गर्न खोज्ने मान्छेहरू हुन सक्छन्, तर कोरोना नै नभएको भनेर फेरि अर्को राजनीति हामीले गर्न मिल्दैन। त्यसो हुँदाखेरि कोरोना हो, तर जुन रूपमा जुन मात्रामा थियो त्यसको चाहिँ बढी चाहिँ हल्ला र प्रचार नेगेटिभ भयो, तर जनताले चाहिँ त्यस्तो गरी चाहिँ डराउनु पर्दैन, त्यत्रो गहिरो गम्भीर चाहिँ होइन। रोगी बिरामी अलिक सतर्क हुने र चाहिँ आफ्नो इम्युनिटीलाई चाहिँ मजबुत बनाउन हामीले ध्यान दिने हो भनेदेखि कोरोना चाहिँ त्यत्रो डरलाग्दो होइन। यो करोडौँ वर्षदेखि थियो यो भाइरस र अहिले अझै पनि पृथ्वीमा चाहिँ यो रहिरहन्छ भन्ने चाहिँ WHOले पनि भनिसकेको छ।
ओके, अब हामी सामान्य जीवनमा धेरै मान्छेहरू फर्किसकेका छन्। नेपालको सन्दर्भमा हेर्दाखेरि त्यो सामान्य जीवनमा फर्किसक्नुपर्ने छ, साँझ खाना खानको लागि दिउँसो काम गर्नुपर्ने अवस्था छ। त्यो चाहिँ हामी अब सामान्य जीवनमा फर्किसक्दा हुन्छ कि के छ?
हजुर, यो के छ भन्दाखेरि महत्त्वपूर्ण कुरा हामीले बुझ्नुपर्ने कुराहरू के छ भन्दाखेरि हाम्रो सभ्यता भनेको, हाम्रो संस्कार संस्कृति भनेको हामीले भान्सामा अहिले पनि बेसार, लसुन, प्याज अथवा चाहिँ त्यसमा दालचिनी लगायतका हामीले खानेकुराहरू खाइरहेका छौँ होइन। अब यसमा मैले बुझ्दाखेरि के छ भन्दाखेरि हाम्रो सिस्टम, इम्युनिटी सिस्टम चाहिँ जब हामी एनिमल प्रोटिन खान्छौँ, जस्तो माछा मासु, अन्डा अथवा दही दुध भन्नुहोस्, एनिमल प्रोटिनले हाम्रो सिस्टमलाई चाहिँ विक गरिरहेको हुन्छ होइन। अनि त्यसै गरेर तपाईँ मैदा र तपाईँको बाहिर प्याकेटमा भएका जङ्क फुड भन्छौँ, त्यो जङ्क फुडहरूले गर्दाखेरि पनि हाम्रो चाहिँ इम्युनिटी सिस्टम एकदम डाउन भइरहेको हुन्छ होइन। अब त्यसो हुँदाखेरि हामीले चाहिँ जीवन सहज बनाउनको लागि प्राकृतिक जीवनशैली अपनायौँ, योग ध्यान र प्राणायामका अभ्यासहरू गऱ्यौँ, हाम्रो जीवनशैली चाहिँ एकदम प्राकृतिक भयो, अक्सिजनको मात्रा शरीरमा पर्याप्त मात्रामा पुग्यो भनेदेखि सेनिटाइजर पनि प्रयोग गर्न पर्दैन खासमा, कि साबुन पानीले सामान्य हात धुने र सामाजिक दूरी कायम गर्ने र जहाँ तपाईँको चाहिँ भिडभाड र सम्भावित सङ्क्रमित भएको ठाउँमा जाँदाखेरि चाहिँ मास्क लगाउने, यति गरियो भने चाहिँ हामी धेरै इन्फेक्सनबाट बच्न सक्छौँ। र त्यो बस्दै सामान्य घर गाउँमा भएका पाइने जडीबुटीहरूको अधिकतम उपयोग गर्दै आफ्नो इम्युनिटीलाई उच्च बनाएर हामी चाहिँ आफ्नो दैनिकीलाई चलाउन सक्छौँ र सामान्य जीवनयापनमा फर्कन सक्छौँ। सायद यही कुरा बुझेर होला नेपाल सरकारले पनि अहिले लकडाउनलाई एकदम खुकुलो गरेको छ, यही कुरा हुनसक्छ सायद।
ओके, तपाईँसँग भएको त्यो इम्युनिटी पावर बढाउने जसको कारणले गर्दा केही बिरामीहरू कोरोना सङ्क्रमित व्यक्तिहरू पनि सन्चो भएर घर फर्किसकेको अवस्था छ।
त्यो चाहिँ तपाईँले कस्तो खालेको औषधि हो त्यसको बारेमा पनि अलिकति भनिदिनुहोस् न।
हजुर, म आयुर्वेदकै बारेमा थोरै बताउँ। जस्तो आयुर्वेद भन्नाले मान्छेले औषधि मात्रै केन्द्रित हुन्छन्। खासमा चाहिँ आयुर्वेद भनेको एउटा जीवन पद्धति हो, समग्र दर्शन हो। यसले चाहिँ के भन्दाखेरि चाहिँ हाम्रो समग्र स्वास्थ्यको कुरा गर्छ। अब यसमा मैले चाहिँ एउटा यसको चाहिँ सन्दर्भ सामग्रीसहित आयुर्वेद के हो त्यसको व्याख्यासहित अन्तर्राष्ट्रिय प्रचलन र हाम्रो नेपालको सन्दर्भमा मैले थोरै कुरा राख्न चाहन्छु। यसमा तपाईँको मैले चाहिँ अब यसमा एक नम्बरमा लेखेको छु हिम्मत मजबुत बनाउने भनेर, हैन। यसमा मनोबल चाहिँ निराश नहुने र चाहिँ 97-98% मानिसहरूले चाहिँ कोरोना चाहिँ आफै कुनै औषधि पनि नखाइकन जितेको हुनाले तपाईँहरू हिम्मत नहार्नुहोस्, मनोबललाई उच्च राख्नुहोस्। जब मान्छेको मनोबल डाउन हुन्छ, तपाईँलाई कुनै रोग छैन भने पनि मान्छे मर्न सक्छ अथवा मृत्युको जोखिममा पुग्छ। तर तपाईँ मनोबल उच्च बनाउनुहुन्छ भन्दाखेरि तपाईँ कुनै पनि रोगसँग चाहिँ जित्नलाई चाहिँ महत्त्वपूर्ण भाइटल रोल खेल्छ यो मनोबलले, एक नम्बर। दोस्रो नम्बर सकारात्मक सोच। सकारात्मक सोच भनेको जस्तो पत्र पत्रिका, रेडियो, टिभीमा तपाईँ हेर्नुहुन्छ यति मान्छे मरे उति मान्छे मरे भनेर हेर्नुहुन्छ, त्यहाँबाट निराश हुनुहुन्छ भनेदेखि त्यो गलत हो। तपाईँले के गर्नुपर्छ भन्दाखेरि कोरोना भनेको हामीसँगै हजारौँ वर्षदेखि थियो, अहिले पनि छ र भोलि पनि रहन सक्छ। तर म इम्युनिटी दह्रो बनाउँछु, यो चाहिँ जित्छु भनेर चाहिँ र जहाँ जहाँ भिडभाड हुन्छ त्यहाँ जाँदाखेरि चाहिँ म मास्क लाउँछु भनेर तपाईँले चाहिँ आफ्नो सचेतना अपनाउँदै व्यवहार गर्नुभयो भनेदेखि त्यो चाहिँ राम्रो हुन्छ। अर्को कुरा चाहिँ बिहान 6-7 बजीदेखि 8 बजीको बिचको जुन घाम हुन्छ त्यो घाममा के हुन्छ भने भिटामिन डी हुन्छ। त्यो भिटामिन डीको उपस्थितिमा शरीरले भिटामिन सी लगायत अरू भिटामिनहरू बनाउँछ। त्यो बिहानको घाममा चाहिँ आधी घन्टा अथवा 20 मिनट बसिदिनु भयो भने त्यसले पनि फाइदा गर्छ। अर्को नम्बरमा छ योग, ध्यान, प्राणायाम, कपालभाती प्राणायाम अथवा भस्त्रिका प्राणायाम, अनुलोम विलोम प्राणायाम। यी चाहिँ तपाईँले युट्युबमा पनि हेरेर गर्न सक्ने कुराहरू छन्। अहिले चाहिँ अब सामाजिक सञ्जालहरू हात हातमा मान्छेको छ होइन।
हो हो हो
अर्को कुरा तपाईँको मनोरञ्जन, हाँस्यव्यङ्ग्य गर्ने, गीत सुन्ने, नाच्ने, यो गर्दाखेरि चाहिँ हाम्रो शरीरको चाहिँ इम्युनिटी बढ्छ। अर्को भनेको चाहिँ निन्द्रा पर्याप्त 7-8 घन्टा चाहिँ सुत्नुपर्छ। अर्को भनेको हाम्रो धेरै चाहिँ प्रयोग गर्ने भनेको मानिसहरूले मोबाइल र टिभीहरू हेर्ने, यसले चाहिँ इलेक्ट्रिक साधनहरू जो छ यसले चाहिँ शरीरमा चाहिँ इम्युनिटी घटाउने एकदम गर्ने हुनाले हामीले त्यसबाट बच्नुपर्छ। जो माछा मासु र एनिमल प्रोटिन नखाने, जङ्क फुड नखाने भनेर मैले अघि नै भने। अर्को कुरा त्यसमा चाहिँ घरमा बनेका ताजा खानेकुराहरू, अब छिटो पच्ने खानेकुराहरू, फलफुल र गिलो जाउलोहरू खाने। अर्को चाहिँ के भन्दाखेरि सुन्तलाको रस, मौसमीको रस, अनि तपाईँको अमलाको जुस, कागती पानी, यो मेवाको जुस, अनि अनारको जुस, उखुको जुस, नरिवलको पानी यो खाने। चाइनाको वुहान सहरमा फैलिँदा पनि चाइनामा पनि त्यही प्रचलनमा ल्याइएको थियो। त्यसै गरेर अब तपाईँको चाहिँ शुद्ध मह र कागती मिलाएर पनि खान सकिन्छ, त्यसले पनि चाहिँ फाइदा गर्छ शरीरलाई होइन। अनि शरीरको सरसफाइमा ध्यान दिने र बाहिरबाट घुमेर घर गइसके पछाडि चाहिँ पुरानो कपडाहरू चाहिँ धोइ पखाली गरेर नुहाइधुवाइ गरेर मात्रै घरभित्र छिर्ने, यो गर्दाखेरि चाहिँ शरीरमा चाहिँ रोग लाग्नबाट बच्न सक्ने र घर परिवारमा पनि अरू साथीभाइलाई पनि सङ्क्रमण हुनबाट बचाउन सक्ने कुरा त्यो एक भयो होइन। यो चाहिँ सावधानीका कुराहरू भए। अब औषधिकै कुरा गर्दाखेरि चाहिँ जस्तो अब मैले स्याम्पल पनि लिएर आएको छु यहाँ। यो चाहिँ तपाईँको चाहिँ यसमा 17 झन्डै प्रकारका जडीबुटीहरू मिश्रण गरेर मिलाइएको छ।
के के मिलाउनु भएको छ यसमा?
यसमा तपाईँको चाहिँ नम्बर 1 छ भूमि अमला छ, दोस्रो नम्बरमा तपाईँको यसमा चाहिँ गुर्जो छ, तेस्रो नम्बरमा अश्वगन्धा छ। यसै गरेर 16-17 प्रकारका जडीबुटीहरूको निश्चित मात्रामा मिलाएर यसको कम्पोजिसन अनि ट्रायल गर्दा गर्दा तपाईँको चाहिँ धेरै समयको ट्रायलपछि यो औषधि यस्तो स्वरूपमा आएको छ। यो औषधि तपाईँको पोजिटिभ देखिएका अथवा नदेखिएका, सिम्टम्स देखिएका अथवा नदेखिएका सबै बिरामीले खान सक्नुहुन्छ। यदि उहाँहरूले यो खानुभयो भनेदेखि चाहिँ 2 दिनमा 3 दिनभित्रमा चाहिँ उहाँहरूको शरीरको ज्वरो अनि डायरिया जस्तो लक्षण अथवा खोकी लाग्ने अथवा शरीर जिउ दुख्ने त्यो सबै लक्षण चाहिँ हराएर जान्छ। त्यसपछि शरीरमा इम्युनिटी बनेको उहाँहरूले आफै फिल गर्नुहुन्छ, त्यस्तो अवस्था छ।
भनेको यसले चाहिँ इम्युनिटी पावर बढाउँछ हरेक रोगको लागि, निकै फाइदा गर्छ भन्नु।
हजुर हजुर हजुर, यो चाहिँ कोभिड पोजिटिभको लागि मात्रै होइन कि अन्य रोगीहरूमा पनि हामीले पहिल्यैदेखि दिइरहेको हो। तर कोभिड-19कै सन्दर्भमा चाहिँ हामीले चाहिँ दिँदाखेरि उहाँहरूमा पनि धेरै चाहिँ इम्युनिटी शरीरमा बनायो र शरीरमा आएको ज्वरो पनि यसैले कन्ट्रोल गर्यो, खोकी पनि यसैले कन्ट्रोल गर्यो, अनि चाहिँ डायरिया पनि यसैले कन्ट्रोल गर्यो। अब अनि शरीर चाहिँ कसैको जिउ करकर खाने, दुख्ने यस्तो खालको सिम्टम्स थियो र उहाँहरू निराश हुनुभएको थियो, त्यसमा पनि पोजिटिभनेस ल्याएर उहाँहरूको चाहिँ मनोबल उच्च बनाइदियो। त्यसपछि चाहिँ कतिजना बिरामीले भन्नुभयो कि एउटै बट्टामा तपाईँको कस्तो सबै खालको निको पार्ने खालको रहेछ भन्नुभयो। मैले त्यही भएर गहिरो रिसर्च गरेर यसमा चाहिँ 16-17 प्रकारका भाइरसैलाई प्रत्यक्ष तपाईँको असर गर्ने एन्टिभाइरल प्रोपर्टिज भएका जडीबुटीहरूलाई मैले सम्मिश्रण गरेर तयार पारेको हुनाले यसको चाहिँ त्यो क्षमता देखियो।
त्यही भएर मलाई चाहिँ यो औषधिमा पूर्ण रूपमा भरोसा पनि भयो, किन भन्दाखेरि लक्षणहरू सहजै चाहिँ यसले नियन्त्रण गर्यो।
ओके, अब यो कुरा त प्रमाणित भइसकेको छ, तपाईँले भनिसक्नुभयो मैले औषधि दिएको 3-4 दिनमा सन्चो भएका कोरोना सङ्क्रमण पोजिटिभ भएकाहरूको नेगेटिभ भयो र मिडियामा आएर पनि भन्नुभयो तपाईँले। तर खास यसको प्रमाणित गर्ने स्वास्थ्य मन्त्रालयले हो, उहाँहरूसँग चाहिँ तपाईँको सम्मेलन भयो कि भएन, कुराकानी भयो कि भएन यो विषयमा तपाईँले?
हजुर, अब यस्तो छ, उहाँहरूले यो विषयमा कतिको चासो देखाउनु भएको छ मलाई थाहा छैन, तर मलाई अब कतिपय एलोपेथीका डाक्टरहरू र आयुर्वेदकै डाक्टरहरूले फोन गरेर बधाई शुभकामना दिनुभएको छ र हाम्रो सहयोगी रहन्छ भनेर शुभकामना दिनुभएको छ। त्यसको लागि म उहाँहरूलाई धन्यवाद नै दिन्छु। तर नेपाल सरकारको आधिकारिक निकायबाट चाहिँ मलाई यो कुराको लागि केही सूचना अथवा जानकारी आएको छैन, उहाँहरूले समन्वय पनि गर्नुभएको छैन। तर मैले चाहिँ सार्वजनिक रूपमै उहाँहरूलाई समन्वयको लागि म सहयोग गर्न तयार छु भनेर भनेको छु। अब उहाँहरूलाई चाहिँ के पनि हुनसक्छ भन्दाखेरि एउटा अनुसन्धानकर्ता जो डिग्री होल्डर डक्टर होइन, उसबाट हामीले के सिक्ने भन्ने चाहिँ एउटा अहमता अथवा घमण्डपनले पनि त्यो नदिएको हुनसक्छ। तर के हो भन्दाखेरि मैले चाहिँ भारतमा अमेरिका र चिनको उदाहरण हेर्छु, त्यहाँ भनेको चाहिँ अनुसन्धानकर्ताले अनुसन्धानका आधारमा पुस्तक लेख्छ, ती पुस्तकहरू पाठ्यपुस्तकहरू विश्वविद्यालयमा आउँछन् र त्यहाँ पढाइ हुन्छ, त्यो आधारमा डक्टरहरू उत्पादन हुने हो। त्यसो हुँदाखेरि अनुसन्धानकर्ता भनेको चाहिँ इनोभेटर हो, होइन, इनोभेसन गर्ने हो अनुसन्धानकर्ताको काम। त्यसो हुँदाखेरि मैले चाहिँ मेरो अनुसन्धान गरेँ। त्यसो हुँदाखेरि उहाँहरू आउनुहुन्छ भनेदेखि त म त सहकार्य गर्न तयारै छु भनेर पहिल्यैदेखि भनिरहेकै छु।
तपाईँले चाहिँ स्वास्थ्य मन्त्रालयलाई जानकारी गराउनु भएको छ कि?
मैले केही जानकारी गराएको छैन।
हजुर
मलाई त्यो कहाँ गएर के गर्नुपर्छ भन्ने थाहा पनि नभएको हुनाले, यो टेक्निकल विषय भएको हुनाले पनि मलाई चाहिँ त्यो थाहा नभएकोले मैले जानकारी गराएको छैन।
हजुर हजुर। अझै एकपटक तपाईँले स्वास्थ्य मन्त्रालयलाई जानकारी गराएर त्यो स्वास्थ्य मन्त्रालयबाट पनि यो कुरा प्रमाणित भयो भने अझ धेरै नेपाली जनताले विश्वास गर्थ्यो होला र धेरै नेपाली जनताले चाहिँ यो औषधि प्रयोग गर्नलाई इच्छुक हुन्थ्यो होला, जति अहिले इच्छुक छन्।
धन्यवाद। मैले पहिला यो औषधिमा होइन, अन्य औषधिमा चाहिँ मैले चाहिँ यस्तो यस्तो रिसर्च गरेँ भनेर मैले चाहिँ धेरैवटा औषधि चाहिँ अरू पनि रिसर्च गरेको सन्दर्भमा कुरा गर्दाखेरि उहाँहरूले पटक पटक के गर्ने भन्नुभएको छ भने तपाईँ डक्टर होइन, तपाईँ डक्टर नभइसके पछाडि तपाईँले रिसर्च गरेका कुराहरूलाई हामी मान्यता दिन सक्दैनौँ भनेर चाहिँ त्यो ढङ्गले उहाँहरूले चाहिँ जवाफ दिने गर्नुभएको छ। त्यसो हुँदाखेरि त्यसपछि मैले चाहिँ फर्केर म जाने पनि गरेको छैन, किनभने उहाँहरूले मान्यता नदिने हो भने मैले किन जाने? मैले भन्ने कुरा चाहिँ के हो भने म डक्टर चाहिँ उहाँहरूसँग कसैसँग कुनै संस्थासँग थाप्ने सर्टिफिकेट होइन कि मेरो क्षमता भनेको आफै होइन प्र्याक्टिकल ज्ञानबाट म त्योभन्दा माथि हो। मैले चाहिँ कुनै सङ्घ संस्थासँग डक्टर उपाधि थाप्नुपर्छ भन्ने मलाई लागेको छैन। जसरी राइट दाजुभाइले चाहिँ प्लेन बनाए, प्लेन बनाउँदाखेरि उहाँहरूले नयाँ आविष्कार गर्नुभएको, कसैसँग डक्टरको सर्टिफिकेट लिनुभएको होइन अथवा प्लेन बनाउने सर्टिफिकेट लिएर उहाँहरूले प्लेन बनाउनु भएको होइन। त्यसो हुँदाखेरि मेरो भनाइ के हो भने मैले कोरोनाको औषधि चाहिँ पोजिटिभलाई नेगेटिभ पार्न सक्ने र शरीरको इम्युनिटी बढाउन सक्ने औषधि बनाइसके पछाडि उहाँहरूले अब सहज ढङ्गले चाहिँ छलफलको लागि तयार हुनुपर्छ भन्ने हो मेरो भनाइ चाहिँ। तर अब उहाँहरूले चाहिँ हामी जस्तो व्यक्तिलाई निरुत्साहित गर्ने, हतोत्साही गर्ने, मान्यता नदिने, तपाईँ कुन डक्टर गर्नुभयो, कुन कलेजबाट पढ्नुभयो भनेर प्रमाणपत्र खोजिसके पछाडि म त के भन्दाखेरि चाहिँ जनताको कलेज भनौँ न, जनताको विश्वविद्यालय भनेको चाहिँ उत्पादन गर्ने र चाहिँ परीक्षण गर्ने त्यसबाट आएको। त्यसो हुँदाखेरि मेरो त यो तपाईँको चाहिँ अर्ग्यानिक जडीबुटी जुन चाहिँ प्रशोधन नगरिएको र अरू बजारमा अहिले आयुर्वेदिकको नाममा धेरै भ्रम छरिएको छ, केमिकल हालेर बेन्जोइक एसिड हालेर जुन क्यान्सरसम्म गराउन सक्छ त्यसलाई आयुर्वेदको नाममा भ्रम छरेर अहिले बेच्ने गरिएको छ, चाहिँ जुन जनतालाई खुवाउने गरिएको छ त्यसले क्यान्सरसम्म गराउने हुनाले म त सर्वसाधारण जनतालाई के भन्छु भने त्यस्तो बेन्जोइक एसिड हालेको बट्टामा प्याक गरिएका एकदम हेर्दाखेरि आकर्षक र राम्रा प्याक गरिएका जडीबुटी प्रयोग नगर्नुहोस्, स्वास्थ्यलाई हानि हुनसक्छ। त्यही भएर दिन प्रतिदिन अहिले क्यान्सरका रोगीदेखि हरेक बाथ रोगी, मुटु रोगी बढिरहेका छन्, त्यसको कारण पनि हुनसक्छ। मैले त धेरै साइड इफेक्टहरू हेरिसकेको छु औषधिहरूको। त्यसो हुँदाखेरि आयुर्वेदिक औषधि भन्दैमा सबै राम्रो हुँदैन। तपाईँहरू जडीबुटीबाट जो केमिकल रहित छन्, जो चाहिँ तपाईँको खलमा पिसिएर बनाइएको छ, जो बट्टा बन्द आउँछन्, त्यो चाहिँ हानिकारक छन्, निश्चित हो। यो कुरा चाहिँ म भन्न चाहन्छु जनतालाई।
ओके, अन्त्यमा के भन्न चाहनुहुन्छ?
हजुर, म समग्रमा सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म दशमलव जोडेर के भन्छु भन्दाखेरि तपाईँहरू कसैको कुरा विश्वास गर्नुहोस् नगर्नुहोस्, उहाँ तपाईँहरूको आफ्नो व्यक्तिगत कुराहरू हो। तर शरीरमा इम्युनिटी बढाउनुपर्छ। शरीरको इम्युनिटी राम्रो भयो भनेदेखि चाहिँ हामी स्वस्थ हुन्छौँ। प्रकृतिमा भएका सबै प्राणीहरूको हितको लागि जङ्गली जडीबुटी, अर्ग्यानिक जडीबुटी जुन चाहिँ हाम्रा बाबुबाजेले परम्परागत रूपमा गर्दै आउनुभएको छ, यसमा विश्वास गर्नुहोस्। आधुनिक डाक्टरहरू त तपाईँहरूलाई त्रास दिन, डर देखाउन, मृत्युको भय देखाएर चाहिँ लुट्न अभिशप्त छन्। हामीले एउटै उपचार गर्दाखेरि 3 लाख रुपियाँ एकै रातको हस्पिटलले लिएका प्रमाणहरू छन्, होइन? र यो के हो भन्दाखेरि उपचारका नाममा जनताको स्वास्थ्यलाई चाहिँ खेल बनाएर करोडौँको व्यापार गर्ने चाहिँ यस्ताबाट बच्नुहोस्। सहज रूपमा जस्तो चाहिँ जडीबुटीहरू छन्, अस्ति पिसिआरकै टेस्टमा पनि एउटा टेस्टको 15,000सम्म लिइयो, फेरि 5500 लिइयो, फेरि 2000 लिइयो, जबकि म तपाईँहरूलाई यो औषधि सबै मेरो लागत मूल्य जोड्दाखेरि 1500 रुपियाँ पर्दैछ, होइन? अस्ति अस्ति त हामी त्यो पनि निःशुल्क बाँडेका थियौँ, तर सधैँ हामीले निःशुल्क बाँड्न नसक्ने अवस्था भइसके पछाडि यसको न्यूनतम चार्ज जो कि पिसिआर टेस्ट गर्दाखेरि 2000 रुपियाँ खर्च लाग्छ, त्यसपछि चाहिँ अरू विभिन्न कुराहरू छन्, तर यो चाहिँ हामीले 1500 रुपियाँमा तपाईँहरूलाई चाहिँ दिन सक्ने गरी ल्याएका छौँ। त्यसो हुँदाखेरि यो त्यत्रो महँगो पनि छैन र साधारण उपचारले नै तपाईँहरू चाहिँ साधारण भन्नाले यही जडीबुटीले नै तपाईँलाई चाहिँ 3-4 दिन 5 दिनमा कोरोनाको सङ्क्रमणबाट मुक्त पनि गर्छ, त्यो लक्षणबाट पनि मुक्त गर्छ। यो कुरामा म ढुक्क छु। तपाईँहरू विश्वास गरिदिनुहोस्। तपाईँहरूकै लागि भनेर मैले रात दिन घोत लिएर चिन्तन गरेर राति 2 बजेसम्म पनि।
कस्तो कस्तो खालेका बिरामीहरू, जस्तो क्यान्सर भएका बिरामीहरू, अन्य रोग भएका बिरामीहरूलाई अलिक बढी च्याप्छ भन्छन् कोरोनाले, ती व्यक्तिहरूको इम्युनिटी पावरलाई पनि यसले बढाउन धेरै मद्दत गर्छ?
हजुर, निश्चित रूपमा त्यो जुन पुरानो बिरामीहरू छ, जस्तो क्यान्सरको भयो, किडनी फेल भयो, लिभर फेल भयो अथवा फोक्सोको दम भयो, अन्य रोगहरू हुनेलाई कोरोनाको भाइरसले बढी इम्युनिटी घटाउने हुनाले त्यो इम्युनिटी कम भएको हुनाले उहाँहरूलाई चाहिँ अलिक गाह्रो हुँदो रहेछ। तर यो औषधि खाएपछि चाहिँ उहाँहरूलाई चाहिँ जुन उहाँहरूको इम्युनिटी घटिरहेको हुन्छ त्यसमा हेल्प दिने हुनाले उहाँहरूलाई चाहिँ जुन जटिलतामा जानुहुन्छ उहाँहरू त्योबाट बच्नुहुन्छ। र अहिले चाहिँ आइसियुमै बसेको मान्छेहरूले पनि उहाँहरूले म आइसियु सेवा पनि लिन्छु, यो पनि खान्छु भनेर लानु भएको छ कतिजनाले। मैले ठिक छ, यो पनि खानुहोस्, आइसियुमा पनि बस्नुहोस्, होइन? जुन जुन अब आइसियुमा चाहिँ अक्सिजनका कुराहरू होलान्, अन्य उपचारका कुराहरू होलान्, रेखदेखका कुराहरू होलान्, त्यो सबै हुनसक्छ। अनि त्यसो हुँदाखेरि बस्नुहोस्, तर यो पनि खान सकिन्छ बिहान बेलुका भनेर मैले दिएको छु। उहाँहरू सेवन गर्दै हुनुहुन्छ र उहाँहरूले सकारात्मकै प्रतिक्रिया दिनुभएको छ।
ओके, अब अन्त्यमा तपाईँलाई हेरेर बस्नुहुने दर्शकहरूले तपाईँको औषधि किन्न चाहे भने त्यो सबैलाई त्यो पहुँच नहोला, कृपया यहाँको सम्पर्क नम्बर कसरी चाहिँ यो औषधि प्राप्त गर्न सक्नुहुन्छ उहाँहरूले?
हजुर, धन्यवाद। मेरो चाहिँ सम्पर्क नम्बर 9840390204 नम्बर हो। यो नम्बरमा फोन गर्नुभयो भने उहाँहरूले औषधि कसैलाई पठाउनु भयो भने पनि प्राप्त गर्न सक्नुहुन्छ। र उहाँहरूको सहजताको लागि भनेरै मैले चाहिँ कतिपय सक्ने ठाउँमा नजिक नजिकमा त्यहाँ चाहिँ एक दुईजना साथीहरूलाई भनेर पठाइदिने पनि गरेको छु। नजिकै हुनेलाई आउन सम्भव छैन भन्दाखेरि उहाँहरूलाई त्यतिसम्म मैले गर्न सकेको हेल्प गरि नै रहेको छु। र उहाँहरूले सम्पर्क गरेर आउनुभयो भने चाहिँ उहाँहरूले पाउनुहुन्छ जे होस् औषधि चाहिँ।
हस्, यहाँको समय विचारको लागि धेरै धेरै धन्यवाद।
हजुर, हस् त तपाईँले जुन महत्त्वपूर्ण समय दिएर यसरी चाहिँ बोलाएर कार्यक्रममा आफ्नो कुरा राख्ने मौका दिनुभयो, त्यसका लागि म आफ्नो व्यक्तिगत तर्फबाट र मेरो संस्था पनि नमस्कार, धन्यवाद छ।